उसको बुढाले जोइनपुरको
भएको भन्ने नभएको तोडेर बोल्ने।
नमस्ते तपाईँ सम्पूर्णलाई। हिजो मैले अहिले एकैछिन मैले भर्खरै एउटा लाइभ भिडियो हालेको थिएँ, फेरि सम्भव कनेक्सन प्रब्लमले गर्दाखेरि त्यो भिडियो कट भयो। फेरि पनि म उपस्थित छु। आशा छ तपाईँहरूले पनि यो भिडियो हिजो जसरी जति सक्दो सहयोग गरेर हरियाणामा रहनुभएका सम्पूर्ण नेपाली समक्ष पुर्याउनुहुन्छ। हरियाणामा मात्र होइन, हामी सम्पूर्ण नेपाली देश विदेशमा भएका सम्पूर्ण नेपालीहरू मिलेर चाहिँ खेम्कलीको न्यायको लागि हामी बोल्नै पर्छ।
सासूले यसलाई दफनाउने भन्थ्यो। त्यो जोइनपुर यसलाई जोइनपुर चाहिने, यसलाई पहिला हाम्रो आउनुपर्छ, बल्ल यसलाई त दफनाउने नै हो भनेर सासूले भनिन्।
आज खेम्कलीलाई यस्तो भयो, भोलि हाम्रो चेलीबेटी हामीलाई पनि हुनसक्छ, हामीलाई पनि यस्तो अविस्मरणीय एकदमै सोच्ने अकल्पनीय घटना घट्न सक्छ हाम्रो वरिपरि पनि।
नन्दले हान्न आएछ भाउजूमा, मलाई दफना तँलाई त
त्यसैले एउटा अवेरनेसको लागि हुन्छ कि उनको न्यायको लागि हुन्छ, जसरी भए पनि हामीले यो भिडियो सेयर गर्नै पर्छ।
उहाँले नन्दले हान्न आएछ भन्नुभएको थियो कि नन्दले हान्न आएछ मलाई त कर्म गरिछ भाउजू, मलाई दफनाउँछ भन्छ नन्दले भनेर भन्नुभएको थियो।
मैले अघि पनि भनेको थियो, कनेक्सन प्रब्लमले गर्दा मैले फेरि काट्नुपर्ने, कनेक्सन प्रब्लमले गर्दा फेरि अर्को भिडियो गर्न बाध्य भएँ म।
त्यो 3-4 दिन अगाडि।
उनको खासमा हत्या भएको ठाउँ भनेको हरियाणा हिसार, हरियाणाको हिसार भन्ने ठाउँ हाउस सिंह बोर्ड 15मा पर्छ होइन। त्यो ठाउँमा जति पनि नेपाली हुनुहुन्छ, लगभग नेपालीहरूले त धेरै जसो कुरा मलाई भनिसक्नु भएको छ। हिजो धेरै कमेन्टहरू गर्नुभयो होइन। यसै बखतमा मैले चाहिँ अझै उनको वास्तवमा उनको घटना के भयो, खासमा वास्तविक कुराहरू के हो, त्यो कुरा बुझ्न पाए हुन्थ्यो भनेर धेरैको इच्छा भयो। त्यो भएर चाहिँ मैले उनको दिदीसँगै जस्तो अवस्थामा भए पनि हामी बोलेर नै उनको लागि न्याय, उनको न्यायको लागि बोल्नै पर्छ भनेर उनकी दिदीलाई मैले जसरी तसरी कन्भिन्स गरेर आज तपाईँहरू अगाडि ल्याउँदैछु।
बाबु टिका लाउँदाखेरि बाबुले चिरेर माथि नन्दले सबै सम्झेर भन्नु।
उनको परिवार पनि मेरो वरिपरि नै हुनुहुन्छ होइन। यसै बखतमा खासमा उनको हिजोको मेरो भिडियोलाई चाहिँ हाम्रो त्यही क्षेत्रको बाबुराम खनाल सरले चाहिँ उहाँको नम्बर प्रवासी नेपाली सङ्घ भारत हरियाणा राजस्थानको संयुक्त राज्य समितिको सदस्य हुनुहुँदो रहेछ बाबुराम खनाल सर। उहाँले चाहिँ सबै हामीले डिटेल्सहरू थाहा पाइसकेका छौँ। उनको पुलिस इन्भेस्टिगेसन हुँदैछ भनेर चाहिँ फेसबुक लाइभ मार्फत नै कमेन्ट गर्नुभयो। एकदमै खुसी लाग्यो मलाई, यसरी बाहिर रहेर पनि नेपाली चेलीहरूको सहयोगको लागि यति धेरै सङ्घ संस्थाहरू छन् र तिनी सङ्घ संस्थाहरूले पक्कै पनि उनको न्यायको लागि नै बोल्नेछन्। अन्यायमा परेकी नेपाली चेलीको न्यायको लागि हरेक संस्थाले पैसामा हुन्छ अथवा अरू कुरैमा पनि नबिकेर न्यायको लागि आवाज उठाउनुहुनेछ भन्ने आशा थियो। त्यसै क्रममा बाबुराम खनाल सरप्रति म एकदमै कृतज्ञ छु। उहाँले पनि मलाई एउटा ठुलो आशा दिनुभएको छ होइन। त्यसै गरी उहाँले कन्ट्याक्ट नम्बर पनि दिनुभएको छ। मैले उता इन्डियामा जानुभएको हाम्रो यताबाट परिवार र उहाँको नम्बर उहाँसँग मैले पक्कै पनि कन्ट्याक्ट गराइदिनेछु। यसै गरी रतन थापा भारत प्रवासी उत्तर प्रदेश राज्यको अध्यक्ष हुनुहुन्छ रतन सर, तपाईँप्रति पनि म एकदमै कृतज्ञ छु। उहाँले पनि हामी अन्याय हुन दिन्नौँ, न्यायका लागि हामी पुरा सहयोग गर्छौँ, के कसरी गर्नुपर्छ सबै कुरा डिटेल्समा भन्नुहोस् भन्नुभएको छ। तपाईँप्रति पनि हामी एकदमै कृतज्ञ छौँ। अनि त्यसै गरी निकै धेरै महिला अधिकार कर्मीहरूदेखि लिएर धेरैजनाले सहयोग त गर्छु भन्नुभएको छ, तर मुखले मात्र भनेर हुँदैन, यहाँ गरेर पनि देखाउनुपर्छ। त्यो भएर वास्तवमा चाहिँ के भयो, खासमा उनको हत्या कसरी भयो, के भयो भन्ने कुरा चाहिँ म दिदीसँग नै कुरा गर्न चाहन्छु। उनको चाहिँ बिहे भएको खासमा कति जति भयो रे दिदी?
बिहा भएको 3 वर्ष हुन लाग्यो।
3 वर्ष, 2-2.5 वर्ष जति भयो है।
हजुर, 2-2.5 वर्ष।
काखमा कति कति महिनाको बाबु छ अरे?
10 महिनाको बच्चा छ छोरा।
10 महिनाको बच्चा छ है। बिहे गरिसके पछाडि पनि उनी यता माइती घरतिर नै, यता गजेहडा नै बस्थिन् है।
बिहा गरेको 3 महिनासम्म राम्रै थियो उसलाई। 3 महिनापछि उसलाई नराम्रो भयो, घरमा धेरै टर्चर भयो होइन।
एउटा कुरा रोक्नुहोस् है।
अनि त्यसपछि
वास्तवमा उनको जन्मथलो भनेको बाणगङ्गा नगरपालिका गजेहडा भन्ने ठाउँमा है।
हजुर।
उनी यहीँ जन्मिन्, यहीँ हुर्किन् र बाणगङ्गा स्कुलमा उनी पढिन्। अनि त्यस पछाडि उनको बिहे भयो हाम्रो यो हरियाणामै बस्ने। उनको श्रीमान चाहिँ गोर्खा पल्टनको आर्मी हो होइन। उसको नाम चाहिँ आर्मी नम्बर चाहिँ कृपया गोर्खा पल्टनमा जति पनि नेपालीहरू हुनुहुन्छ, जति पनि गोर्खाली नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी आफ्नो परिवारलाई समेत सम्हाल्न नसक्ने, आफ्नो परिवारको हत्या गरेर खुसी हुन खोज्ने र पैसाको नाममा नेपाली चेलीलाई नेपाली केटाले नै लगेर जान्छ, बिहे गरेर जान्छ, अनि गइसकेपछि चाहिँ उसको हत्या गर्छ।
बिहा गरेर धोका दिने।
थाहा रिजन चाहिँ त्यहाँनिर धेरै।
महिला हिंसा पनि छ त्यहाँनिर, दाइजो प्रथा पनि छ, धेरै कुरा छ। म दिदीसँग नै अहिले कुरा गर्छु सम्पूर्ण कुराहरू। नेपाल आर्मी गोर्खा पल्टनको नेपाल आर्मीमा जति पनि हुनुहुन्छ तपाईँहरूले प्लिज उसको आर्मी नम्बर चाहिँ म भन्न जाँदैछु, त्यो चाहिँ नोट गर्नुहोला। र नेपाल आर्मी गोर्खा पल्टनको नेपाल आर्मी समक्ष यो नम्बर पुर्याइदिनको लागि उसले आफ्नो जागिरको घमण्डले गर्दा हो अथवा के को घमण्डले गर्दा नेपाली चेलीको यसरी हत्या गर्यो त्यो त हामीलाई थाहा छैन, तर त्यो हत्याराले जागिर पनि गर्न पाउनुहुन्न, किनभने उसको जागिर पनि हामीले छुटाएरै छाड्छौँ। त्यो भएर चाहिँ नेपाल आर्मीमा रहनु भएको सम्पूर्ण नेपाली दाजुभाइहरूले उसको आर्मी नम्बर र जसरी हुन्छ अन्यायमा परेकी चेलीको लागि न्याय दिलाउनको लागि, उनको पार्थिव शरीरलाई शान्त हुनको लागि पनि हामीले उसको आर्मी नम्बर यहाँ तपाईँ समक्ष नोट गराउँदैछौँ। आर्मी नम्बर रहेको छ 5351996 है। उसको आर्मी नम्बर चाहिँ 5351996 हो, 5351996। फेरि पनि भन्छु म, 5351996। NK Sunil, NKSUNIL अनि DUTRAJ, NK Sunil Dutraj हो उसको नाम चाहिँ। अनि 54 gear number GR, NK Sunil Dutraj 54 GR उसको ब्याच नम्बर चाहिँ यो रहेको छ। उसको नाम चाहिँ सुनिल दुतराज हो होइन। उसले चाहिँ नेपाल आर्मीमा काम गर्थ्यो अनि यसै क्रममा चाहिँ बिए गरेर इन्डियन आर्मीमा काम गर्यो अनि गोर्खा पल्टनमा काम गर्दै थियो।
इन्डियन आर्मी।
अनि उसले चाहिँ बिए गरेर उनलाई गजेवाडाबाट लगियो। कसरी भन्दा एक्कासी बिए पनि खासै चिने जानेकै उसको नेपाली घर चाहिँ हाम्रो कहाँ अरे दिदी?
यहाँ बुद्धनगर, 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 सैना मैना बुद्धनगर नगरपालिका।
बुद्धनगर बाँसगढी है, बुद्धनगरमै सैनामैना नगरपालिका, सैनामैना नगरपालिका बुद्धनगरमा चाहिँ उसको नेपाली घर। धेरै कमेन्ट आइरहेको थियो ऊ नेपाली हो कि इन्डियन हो भनेर। त्यो इन्डियन आर्मी हो, नेपाली केटा हो र इन्डियन आर्मी हो। तर उसको परिवारहरू सबै हाम्रो हाउसिया बोर्ड 15 हिसारमा बस्छन्। उसको मम्मी, बाबा, बहिनी, भाइ अनि ऊ चाहिँ पल्टन, उता पल्टनतिर काममा जान्छ, कहिले घरमा आउँछ। त्यसै क्रममा हाम्रो के अरे खेम्कली, खेम्कली उनी पनि अहिले चाहिँ भर्खरै बिहे गरेर इन्डिया लगियो र बिचमा धेरै शारीरिक मानसिक तनाव दियो। त्यो दिदीसँगै कुरा गर्छु मैले। खासमा सुरुमा बिहे हुँदा बित्तिकै चाहिँ उनको स्थिति के थियो, परिवारले कसरी ख्याल गर्थ्यो उनको, सबै कुराहरू म दिदीसँग नै बुझ्न चाहन्छु। दिदी, के थियो बिहे हुँदा बित्तिकै अनि त्यस पछाडि त्यसको परिवारले खेम्कलीलाई कस्तो व्यवहार गर्थ्यो?
बिहा गरेको 3 महिनासम्म राम्रै थियो, केही जात भएको थिएन, राम्रै गरेको थिएँ। बिहा भएको 3 महिना पछि उसलाई नराम्रो गर्दै गयो घरमा पनि होइन, मानसिक टर्चरहरू अब यताउता उसलाई अब दाइजोप्रति अब यताउता गर्दै गए। अब नन्द आमा नन्द सासू ससुरा मिलेर होइन झै झगडा गर्ने उ गर्ने धेरै टर्चर दिइरहे। अनि मानसिक टर्चर धेरै दिए उसलाई। उसले मलाई भनिरहेको थियो दिदी मलाई यस्तो छ उस्तो छ भनेर भनिरहेको थियो। अनि उसले दुलालाई भन, मैले भने कि दुलालाई पहिला भन अनि त्यसपछि के के भन्छ उसले, अनि हामीले उ गर्छौँ भन्दाखेरि दुलालाई भन्दाखेरि दुलाले उ गरेपछि बच्चा पेटमा हुँदाखेरि पनि यहाँ नेपालमा आएर यहाँ दुध यहाँ बस्छ के भन्छन् बुद्धनगर घरमा आएर बुढाको अगाडि नन्दले तेरो पेटमा बच्चा भएको थिएन भने म भर्खरै तँलाई मारेर यहीँ दबाइदिन्थेँ, तँलाई बच्चालाई पेटमा यहीँ मारेर उ गरिदिन्थेँ, यो बच्चा हुन्थेन भने भनेर भन्दाखेरि त्यो दुलाले केही बोलेन, केही बोलेन। बाबु त तेरो लागि तेरो बुढा केही बोल्दैन भन्दा नाइ दिदी केही बोल्दैन, मलाई यसरी उ गरेको थियो, छतबाट घुचारिदिएर पनि घुचारिदिन्छु पनि भनेको रहेछ होइन, त्यो यस्तो यस्तो भनी दिदी भनेर भनेको थियो उसले मलाई। त्यसपछि अनि यहाँबाट इन्डिया लिएर गयो। इन्डिया लिएर गएपछि पनि ठिकै राम्रो गऱ्यो। अनि त्यसपछि छोडिदिएर गयो र अनि नराम्रो उ गर्यो। अनि त्यसपछि बच्चा पेटमा भइसके आएपछि आएर अनि त्यस्तो उ काण्ड भइसकेपछि अनि त्यस्तो भइसक्यो।
तपाईँको घर पनि बाँसगढी है।
मेरो घर पनि बाँसगढी हो।
बच्चा पेटमा भइसकेपछि चाहिँ उसलाई
बच्चा पेटमा घरबाट यस्तो यस्तो ऊ भइसक्यो भनेर अब आफ्नो आफन्तीहरूले यताउता भनिदिएर ऊ गरिसकेपछि उसले आफ्नो मेरो छेउमा ल्याएर राखिदिएको थियो। डेलिभरी मेरो घरको छेउमा ल्याएर राख्दै थियो कि किन बाबु बरु माइत लगेर मम्मी छिम छोडिदिनु न भन्दाखेरि नाइ डेलिभरी माइतमा हुन हुन्न पहिलो बच्चा भनेर यिनीहरूले धेरै नौजाल खेलेपछि अनि मेरो छेउमा ल्याएर राखिदिएहरू आफैले अनि ल्याएर राखिदिइसकेपछि
हजुरको घरको छेउमा, घरमा त्यसले आफ्नो घरमा राख्यो कि रुममा राखिदियो?
रुममा राखिदियो।
अनि त्यही नजिकै त्यसको आफ्नो घर थिएन, किन लगेन त आफ्नो घरमा?
नाइ आफ्नो घरमा लिएर गएन। अनि मलाई यस्तो पनि भनेको थियो है उसले, बाबु दिदी म घरमा थाहा हुन हुन्न, उसलाई बहिनीलाई कहीँ पनि निस्किन नभन्नु होला, थाहा पायो भने फेरि यहीँ पनि आउँछन्, हङ्गामा मचाउन आउँछन् भनेर भनेको थिएँ। यहीँ पनि झैझगडा गर्न आउँछन् भनेको थिएँ। हुन्छ भनेर ऊ कहीँ पनि निस्केको थिएन। कता कताबाट थाहा पाएर ऊ गरिसकेपछि बच्चा डेलिभरी भइसकेपछि अनि यहाँ अनि आए, बाबु ठुलो हुन लाग्यो 5-6 महिनाको भएपछि अनि आयो, आएपछि अनि
जब तबसम्म उनी माइतीमै थिइन्, माइती घरमै थिइन्
माइतैमै थिएँ, ऊ सुत्केरी भइसकेपछि यहीँ थिएँ होइन, सुत्केरी
उनी। अनि जब उनी त्यहाँ हाम्रो बुद्धनगर रुममा बस्थिन् त्यति बेला मम्मी बाँसगढी रुममा बस्थिन् है।
बसगढी
आफ्नो घर हुँदा हुँदै पनि उनलाई रुममा बस्नु पर्यो।
रुममा बस्न पर्यो।
अनि त्यति बेला मम्मी बाबा उसको सासू ससुराहरू पनि आएको थिए यहाँनिर।
त्यतिखेर आएको थिएन, केही खोज्न आएको थिएनन्। बाबु भइसकेपछि 6 महिनाको भइसकेपछि त्यसैको बुढाले बोला, त्यसको बुढा जब पल्टनबाट त्यसको बुढा आयो, बुढो आइसकेपछि बल्ल तिनीहरूको घरवाला आएको, त्यही बुढोले बोलाएर आएको, आएर यति त्यो छोरो नभएको बेलामा आएर आमा छोरी आएर हङ्गामा मचाएर गयो कि फेरि पनि त्यहाँ पनि आएर त्यत्रोजना 20-30 जना मान्छे समाजको अगाडि त्यसले भने तँलाई भर्खरै यहीँ तँलाई थुतेर घरभित्रबाट थुतेर तँलाई मलाई यहाँ मारेर तँलाई भर्खरै यहीँ दबाइदिन्छु, तँ धेरै नबोल भनेर ऊ गरेर ऊ गरेपछि मेरो बहिनी केही बोलेको थिएन।
त्यत्तिकै केही कुरा नहुँदा पनि केही नहुँदा यत्तिकै के अरे सासूले र नन्दले तँलाई थुतेर यही गाडेर मार्छु त्यस्तो भनेको।
हजुर, त्यही भनेर भन्थ्यो। अनि उसको होइन दुधमा सानो अपरेसन भएको थियो, तँलाई यही पापाले तैँले पापाले यो कुहेर मर्न केस, त कोराएर मर्न केस, तैँले यही पापाले तँलाई भर्खरै थुतेर मारिदिन्छु। अनि मैले भने तैँले कसरी थुतेर मार्छिस् मेरो बहिनीलाई, तँ बिहा गरेर अर्काको घरमा जान्निस् र उहाँका जनताहरू पनि बोले होइन, उहाँका अब समाजहरू पनि बोल्नुभयो, कसरी मार्न सक्यो, तिमी बिहा गरेर जान सक्दैनौ, के बोलेको त्यस्तो भनेर भन्दाखेरि मैले यसलाई यहीँमा भर्खरै मारेर तपाईँ हाम्रो घरको बिचमा नबोल्नु भनेर भनेको थियो। अनि मैले भने कि कसरी तैँले दबाएर मार्छिस् मेरो बहिनीलाई, ल दबाएर यहाँ निकालेर दबा, मैले तँलाई के के गराइदिन्छु, मैले यहीँ गराइदिन्छु भन्दै मैले। अनि धेरै पछि आएर अनि धेरै पछि आयो होइन। अनि उसको छोरालाई बोलाइदिएपछि छोरो आयो, छोरो आइसकेपछि छोरासँग केही उ गरेन, बुहारीलाई मात्र त्यस्तो उ गर्यो। अनि उहाँ गएर अनि उता गएर 3-4 घन्टा बसेर छोरासँग मजाले उ गरेर आएर फेरि अर्को दिन आएर पनि फेरि हङ्गामा मचाइ त्यसले त्यस्तै गरी त्यसको सासू आएर घरमा उसलाई
भनेपछि पहिलेबाट नै पारिवारिक टर्चर त थियो। त्यो पारिवारिक टर्चर हुँदा पनि उसको बुढाले आफ्नो बुढीको सपोर्ट लिने
नै सपोर्ट त त्यसले केही दिन्थेन। मैले के भने बाबु तपाईँले त मेरो बहिनीलाई खुट्टामा दबाउन खोज्नु हुँदो रहेछ भन्दा अँ मैले यही दबाउँछु दबाउँछु, जे सोचे नि सोच्नुहोस् दबाउनु, तपाईँले मेरो बहिनीले तपाईँबाट एउटा सपोर्ट पाइने नि बाबु, किन यस्तो गर्ने, कमसेकम आफ्नो आमाको ठाउँमा आमालाई राख्नु, बुढीको ठाउँमा बुढीलाई राख्नु भन्दाखेरि उसले त्यही भन्यो के, मलाई केही बोलेन के।
के गल्ती नहुँदा दुलेलाई खुट्टा समातेको ढोक गराएको
तपाईँको उसलाई बच्चा पेटमा हुँदाखेरि पनि उसलाई खुट्टामा घाँटीमा यस्तो छोपेर यस्तो मन्टाएर उसले आफ्नो बाबा मम्मीसँग उसले खुट्टा छोपाएर उसले उ गर्यो कि पेट यत्रो 8-9 महिनाको हुँदाखेरि पनि होइन त्यसले त्यस्तो उ गरायो कि पेटमा बच्चा हुँदाखेरि
माफी मगाए, माफी मगाए।
भनेपछि कुटपिट पनि गर्थ्यो उसले।
कुटपिट पनि गर्थ्यो होला, मैले मान्छु त्यसले होइन। 2-3 चोटि मैले उसको शरीरमा दाग देखेको छु। म के भयो भन्दा उसले मलाई बताएन, कुटपिट यताउता केही बताएन। मलाई लाग्छ कि कुटपिट पनि गर्यो जस्तो लाग्छ, उसको नन्दले कुटपिट गरी जस्तो लाग्छ कि मलाई।
अनि एकचोटि तपाईँले भनेअनुसार चाहिँ इमोमा कुरा हुने बेलामा चाहिँ नन्दहरू पछाडिबाट उसले लुकेर कुरा परिवारसँग, खासमा चाहिँ दिदी एकदमै अहिले पीडामा हुनुहुन्छ।
अँ फोन गरेको थियो।
उहाँले सोचे दिमागमा पनि के कुरा आइरहेको छ उहाँले भन्न सकिरहनु भएको छैन। हरेक कुराहरूलाई दोहोऱ्याइ तेह्राइ भन्नुभएको छ। आशा छ तपाईँहरूले बुझ्नुहुन्छ यो कुरा उहाँलाई कति धेरै पीडा परिरहेको छ भनेर। मैले हिजो दिदीसँग कुरा गर्ने बेलामा पनि के भन्नुहुन्थ्यो भन्दा उसले आफ्नो परिवारसँग यहाँ मम्मी बाबाहरूसँग कुरा गर्नको लागि पनि सासू ससुरालाई अगाडि राखेर कुरा गर्नु पर्थ्यो अरे। मम्मीसँग कुरा गर्नलाई, बाबासँग कुरा गर्नलाई सासू ससुरा नन्दको
सासू ससुरासँग लुकेर उसले फोन गर्थ्यो, लुकेर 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 फोन गर्थ्यो, कहिले अगाडि कहिले नि।
लुकेर गर्न पर्थ्यो। ल तिनीहरूको अगाडि गर्न पर्यो भने
एक दिन मलाई सुनाइदिएको थियो, त्यसले आवाज सुनाइदिएको थियो है।
बोल्नै पाइन्थेन कसैसँग
अनि बाबु तिमीलाई के के गर्छन्, कस्तो कस्तो भन्छन्, मलाई सुनाइदेऊ न भनेर मैले भने। अनि एक फेर फोन हान्दाखेरि पहिला त सुनाउँथेँ नि, अनि एक फेर उ गर्दाखेरि मैले सुने त्यसको बुढी यति झगडा गरेर मैले त्यति राम्रोसँग बुझिनँ है, बहुत कराएको थिएँ, बहुत कराएको थिएँ, मम्मी यस्तो होइन नि, मम्मी यस्तो होइन भनेको, बस त्यसको आवाज मात्र सुने। त्यसले बहुत कराएको करै कराएको करै त यसतिर उस्ती भनेर होइन लाच्छेन यताउता सबै दाइजो प्रथा सबै उ गरेको थियो त्यसले।
ओके, पहिलेबाट पनि उनको परिवारले चाहिँ उनलाई दाइजोको लागि चाहिँ टर्चर गरिरहन्थ्यो हो।
हजुर,
के खासमा
बाँसगढीमा त्यतिखेर आउँदाखेरि पनि उसले होइन मारेर दबाइदिन्छु भन्दाखेरि उसको सासूले मेरो छोराले बुढी पाछ, केही पाएको छैन, दाइजोमा हामीलाई जन्तर चाहिन्छ, गाडी घोडा चाहिन्छ, हामीलाई केही त्यही चाहिन्छ भनेर भनेको, गाडी चाहिन्छ हामीलाई, गाडी नै चाहिन्छ हामीलाई, हामीले केही पाएको छैनौँ, गाडी नै चाहिन्छ हामीलाई, दाइजोमा गाडी नै चाहिन्छ भनेर भनेको।
गाडी चाहिन्छ। तिमीको के औकात छ?
तिमीहरूको के औकात छ भनेर भन्यो, के औकात छ तिनीहरूको। एक
मेरो छोरो आर्मीमा भर्ती हुँदा मैले 10,000को लड्डु बाँडेँ।
भिखारी
मेरो छोरो आर्मीमा भर्ती हुँदाखेरि 10,000को लड्डु बाँडे, अगर मेरो नाति कहाँमा जन्मेको हुन्थ्यो भने मैले के गर्थेँ भने। अनि मैले भने कि होइन, तपाईँले अगर बुहारीलाई ठिक ढङ्गले राखिदिनुहुन्थ्यो भने आज यो नौबतै आउँथेन, तपाईँको छोराले यहाँ ल्याएर राखिदिनुहुन्थ्यो र तपाईँसँग लुकाएर राख्नुहुन्थ्यो र अहिले आएर फेरि तपाईँहरू एकजुट भएर अहिले उसलाई उ गर्नु जे भन्नु छ आफ्नो छोरालाई भन्नु न भन्दाखेरि छोरोमा हाम्रो केही छैन, यही यसैले हो, यही यसैले यति सब गराइक्यो यसले भनेर त्यसलाई पिट्न उठेको हो त्यसको नन्द।
घर घर चप्पल लाँदा पनि
भनेपछि तपाईँहरूको अगाडिसम्म त्यति गर्न सक्ने, त्यति भन्न सक्ने, हात हाल्न सक्ने परिवारले अब उसलाई
हामी नभएको भए त हातै हाल्ने।
साइल दिदी मेरो खुट्टा चलेन, ल न तानिदेऊ न।
सङ्गीता होला भयो।
अनि सुन्नु, अनि के भयो भन्दा अहिले रिसेन्टली चाहिँ खासमा उनी माइती घरमा धेरै जसो बसिन् होइन। अहिले बिस्तारै चाहिँ के भयो भन्दा ल आजभन्दा कति महिना अगाडि उसको बुढाले चाहिँ यहाँबाट, उसको बुढाले यहाँबाट लगभग
5 महिना 5 महिना भएन र
असारमा लिएर गएको, आज 6 महिनामा लायो।
ओके असार महिनामा चाहिँ उसको बुढाले यहाँबाट कसरी लिएर गयो भन्दा के गर्छु भनेर लिएर गएको रे खासमा?
यहाँबाट लिएर जाँदाखेरि होइन मैले भने कि अब त्यस्तो ऊ गरिसकेपछि, त्यस्तो गरिसकेपछि होइन मैले लान दिन्न मेरो बहिनीलाई कहीँ पनि मैले लान, अब कसरी लान्छौ इन्डिया मैले हेर्छु भन्दा भने अब लान दिन्नन् भनेर होला होइन झुटो बोलेर अब एक फेर गएको मान्छे 7-8 दिनको दिन फेरि वापिस आएर यहाँ पुरा पुरा प्लानिङ बनाएर यहाँ आएर मछिम पनि नगइकन मेरो मम्मी छिम माइती छिम आएर मम्मी यहाँ आउनुहोस् हामी इन्डिया जाँदैछौँ, के भन्छन् एक हप्तामा बाबुको कागज बनाउन छ, एक हप्तामा हामी धेरै भनेको एक हप्ता नत्र 4 दिनमा हामी मैले ईशालाई वापिस लिएर आउँछु भने ऊ घरमा ईशा भन्छन् होइन, म खेमुलाई उस वापिस लिएर आउँछु म।
ख्यामुको सिग्नेचर चाहियो, जोइन गराउने ख्यामुलाई।
अनि भन्दाखेरि बाबु यस्तो यस्तो घरमा छ, घरमा नलैदिनु होला है, मेरो छोरीको ज्यानको पनि यस्तो भन्दा नाइ मम्मी मैले होटलमा राखेर होटलैबाट मैले लिएर आउँछु, धेरै लगाएको एक हप्ता नत्र हामी 4 दिनमा हामी फर्केर आउँछौँ, टेन्सन नगर्नु मम्मी भनेर लिएर गएको मान्छेले आज 6 महिना हुँदाखेरि पनि ल्याइदिएन, 6 महिना हुँदाखेरि पनि ल्याइदिएन, उसको उसलाई उ गरिदियो,
ओके, होटेलमा उहाँ लगेर होटेलमा राख्छु अनि त्यस पछाडि उसको पल्टनको के ट्रान्सफर गर्छु, नाम ट्रान्सफर गर्छु, छोराको लागि के गर्न कागजपत्र गराउनु पर्यो भनेर यहाँबाट नेपालमा बसिरहेको, नेपालमा भाडामा घर परिवारसँग त्यस्तै झैझगडा भएर घर परिवारले कुटपिट गरेर नेपालमा बसालेको छोरीलाई इन्डिया लिएर जान्छ।
कागज बनाउँछु,
अनि इन्डिया लिएर गइसके पछाडि उसले होटलमा पनि बसाल्दैन, कागजपत्र बनाउनलाई पल्टनमा पनि लैजाँदैन, सिधै घर लिएर जान्छ।
डाइरेक्ट घर लिएर गयो, घर लिएर गयो।
घर लिएर जान्छ। एक हप्तामा फेरि नेपाल फर्काउने भनेर लगेकोलाई चाहिँ घर लिएर गएर 5-6 महिना जति राख्छ। अनि 5-6 महिनाको बिचमा चाहिँ के हुन्छ भन्दा लगभग जसो उनको कुरा त परिवारको अगाडि त उनले गर्न पाउँथिनन्, लुकी लुकी आफ्नो मम्मी बाबासँग पनि लुकी लुकी कुरा गर्नु पर्थ्यो। अनि यसै बखतमा चाहिँ खासमा उनीसँगै बस्ने भाउजू हुनुहुन्छ, भाउजूसँग पनि धेरै जसो कुरा हुन्थ्यो, लगभग डेली जसो कुरा हुन्थ्यो है। भाउजू खासमा कसरी के भन्थिन् उनले कुरा गर्ने बेलामा चाहिँ?
फोन गरिरहन्थ्यौँ, त्यही इमोमा कुरा हुन्थ्यो, भिडियो कलमा कुरा हुन्थ्यो। भिडियो कलमा कुरा हुँदाखेरि
उनीहरूले फोन पनि के गराइदिएछन् कि फोन लाग्दैन उताबाट यता हान्दाखेरि।
सधैँ रुनुहुन्थ्यो भाउजू मलाई खालि रात दिन किचकिच गर्छन्, रात दिन किचकिच गर्छन्, देवरले, ससुराले, सासूले, नन्दले सधैँ किचकिच गरेको गरे गर्छन्। एउटा काम गरे यो भएन भनेर फालिदिन्छन्, एउटा काम गरे एउटा यो भएन भनेर फालिदिन्छन्। अनि यहाँबाट नेपालबाट गएपछि उहाँको बुढाले भन्नुभएछ कि एक वर्षसम्म जन्म दिएको खुद आफ्नो 10 महिनासम्म कोखमा राखेर जन्म दिएको बच्चालाई एक वर्षसम्म ख्यामुलाई छुन नदिया भनेर उसले आफ्नो बाबा आमालाई नन्दलाई भनेर आफू पल्टन गएको।
आफ्नो आफ्नो बच्चालाई, खेमकलीले जन्म दिएको आफ्नो बच्चालाई
आफ्नो जन्म दिएको बच्चालाई एक सालसम्म यिनलाई छुन नदिया, यिनलाई नुहाइदिन दिने पनि होइन, यिनलाई छुन नदिया भनेर आफ्नो बाबा र आमालाई
किन, के रिजन, किन त्यस्तो भन्यो रे?
अब त्यो उहाँहरूलाई थाहा होला होइन, उहाँहरूलाई थाहा होला।
यसको ढङ्ग छैन, यसले केही गर्न जान्दिनँ, यसको ढङ्ग छैन, काम गर्न जान्दिनँ, केही जान्दिनँ भनेर खुद दुलाले सिकाउने हो कि यसो गर यो गर यो गर भनेर सिकाउने हो कि जुन पनि खुद दुलाले ढङ्ग छैन भनेर आफ्नो आमाहरूलाई सबैलाई भनेर गयो, पल्टन गयो,
अनि ल ल
दिन्थेनन् के उसलाई त दुध पिलाउन मात्र हो दिने।
छुन दिन्थेनन्, सिर्फ दुध खुवाउन राति सुत्न मात्रै दिने, खेलाउने, उफार्ने, कपडा धोइदिने, नुहाइदिने, सासू ससुरा नन्द जम्मै हुने। अनि रात दिन बहिनीले दिनदिनै भिडियो कलमा हुन्थ्यो, फोन हुन्थ्यो, भाउजू म सकिनँ, म खप्न सकिनँ, म के गरौँ, लिन पठाइदिनु भनेर भन्नुहुन्थ्यो। यहाँबाट लिन भनेर मामा, उहाँ मामा हुनुहुन्छ, के भन्छन् उहाँ दिल्ली हुनुहुन्छ, उहाँको मामा माइजूहरू दिल्ली हुनुहुन्छ।
दिल्ली उहाँबाट हिसार जान लगभग कति जति लाग्छ?
4-5 घन्टा लाग्छ कति मलाई थाहा छैन है, इन्डियाको कुरा मलाई थाहा छैन।
4-5 घन्टा मात्र लाग्छ हो।
मामा र माइजू जानुभयो, इन्डिया लिन जानुभयो।
लिन भनेर जानुभयो।
जाँदाखेरि उहाँ बहिनीलाई नजिक पर्न दिनु भएन। उहाँबाट ज्वाइँले फोन गरेर, अब उहाँको बुढाले फोन गरेर तँ जडिया किन आएको त्यहाँ, त्यो मामा भन त जडिया किन आएको भनेर उहाँले, हामीले त पाहुनालाई संस्कार गरिन्छ, उहाँले उल्टै आफ्नो मामा, आफ्नो बुढीको मामालाई त्यस्तो त्यस्तो नराम्रो नराम्रो शब्दहरूले कुरा गर्नुभयो। अनि उहाँले
मामासँग डाइरेक्टली, मामासँग फोनमा डाइरेक्टली
खेमकलीले
अनि उहाँको ससुराले, सासु ससुराले राम्रोसँग संस्कार, मामा आयो पाहुना आयो भनेर संस्कार गर्ने ठाउँमा नराम्रो नराम्रो शब्दहरूले फोन गर्नुभयो।
नै भनेको, मामा माइजूसँग संस्कार गर्ने जरुरतै थिएन, मुखमा आए जति बोल्न आवश्यकता थिएन के।
अनि त्यो आफ्नो घरमा अब भान्जीलाई भेट्न भान्जीलाई खुद भेट्न नदिएर आफ्नो घरमा, हामीले त आफ्नो घरमा सुताइन्छ पाहुनालाई, आएको पाहुनालाई, उनीहरूले आफ्नो घरमा आफू सुतेर अर्काको घरमा मामा र माइजूलाई लगेर सुताए माइजूलाई
उता खेमकलीसँग
खेमकलीसँग भेट्न दिएन।
भेट्न दिएनन्।
भेट्नु हुन दिएनन्,
उहाँलाई
भेट्नै दिएनन्।
भेट्नै दिएनन्।
माइजूलाई, माइजू र मामासँग उहाँहरूले भेट्न दिनु भएन, अर्काको घरमा लगेर सुताउनु भयो, आफ्नो घरमा आफूहरू सुत्नुभयो।
भगवान, हे भगवान।
यसो झुर्लुक्क मात्र देख्नु पऱ्यो के मामाले त।
अनि बहिनीले भन्नुहुन्थ्यो मलाई फोन गरेर मामालाई यसो गर्नुभयो, मामालाई यति यति भनेर, भाउजू मामालाई यस्तो भने, बाबा आमाले नन्दले यति भनी, देवरले यस्तो भन्यो, सासूले यसो भन्यो, ससुराले कति नराम्रो नराम्रो शब्दहरू कुरा गर्नुभयो।
अनि ल ठिकै छ, अब त्यो कुरा त अब मामाहरूसँगको कुरा भयो होइन। भनेपछि मामा आफ्नो भान्जीलाई भेट्न जाँदासम्म पनि आफ्नो भान्जीलाई भेट गर्न नदिने सासु ससुरा फ्यामिलीले है। अनि बिस्तारै उनको अस्ति हिजोको यो घटना हो। तपाईँसँग इमोमा
मृत्यु हुनभन्दा 2 दिन अगाडि मसँग कुरा भएको थियो।
2 दिन अगाडि कुरा भएको थियो, के भन्थ्यो त्यति बेला
भाउजू भन्नुभएको थियो कि भाउजू आज पनि मलाई नन्द पिट्न उठिकियो, नन्द पिट्न उठिए भाउजू, मलाई ततर म गरी ल मार न त, मलाई कसरी मार्छ ल मार भनेर म थापिएँ, तँलाई यहीँ दबाउने हो, तँलाई मार्ने भनेर भन्नुभयो। अनि ज्वाइँले फेरि पनि उहाँको पल्टनमा अब जोइन फोटोहरू चाहिएको छ, उहाँको सिग्नेचर चाहिएको छ भनेर भन्दा आफ्नो आमाहरूलाई पहिला खबर गर्दाखेरि आमाले भन्नुभएछ कि, उहाँको सासूले भन्नुभएछ कि पहिला हाम्रो चाहिन्छ, यसलाई अझै रिसाएर यसलाई किन जोइन गराउने, यसलाई किन जोइन गराउने, यसलाई त दबाउने नै हो, यसलाई दबाउने नै हो, पहिला हाम्रो जोइन फोटो हुनपर्छ, हाम्रो जोइन हुनपर्छ, हाम्रो नाम सबै हुनपर्छ र बल्ल यसको हुनपर्छ, यसलाई त दबाउने नै भनेर उहाँको आमाले भन्नुभएको थियो।
आमालाई भन्दा पहिला? त्यो हत्या गर्नुभन्दा 2 दिन अगाडि
2-3 दिन अगाडि हो, अगाडिको कुरा हो।
यो सब कुराहरू सुन्दा एउटा हामीले यसरी सुनिरहँदा त कस्तो लाग्छ भन्दा यो एउटा कथा जस्तो छ होइन, जसले भोग्यो उसलाई मात्र थाहा छ, उनी त यो संसारमा छैनन्। यो त मात्र अब उसको दिदीसँग गरिएको कुरा, भाउजूसँग, परिवारसँग फोनमा गरिएको कुरा, इमोमा गरिएको कुरा मात्र हो। उनलाई कति पीडा भयो होला, कति गाह्रो भयो होला भन्ने त जसले भोग्यो उसलाई मात्र थाहा भयो। हामी त यति मात्र चाहन्छौँ कि कुनै पनि नेपाली चेली जुन चाहिँ अब बिहे गरेर आफ्नो माइती घर छोडेर बुढाको घरमा जान्छ, त्यो घरमा उसले रेस्पेक्ट पाउनु, उसको कामको कदर हुनु त परैको कुरा हो। उसले गरेको कामहरूको समेत कदर गरिँदैन, उसलाई रेस्पेक्ट गरिँदैन, एउटा कुकुरलाई जस्तो व्यवहार गरिन्छ एउटा छोरीलाई।
खानाको यहाँबाट कति मोटाएर हामीले कति उ गरेर आउँदाखेरि कति दुब्लाएको थियो, अनि हामीले यहाँ राखेर कति मोटाउन हालेर कस्तो मोटो, मभन्दा बढी मोटो थियो मेरो बहिनी। उहाँ गइसकेपछि उसलाई खाना टाइममा छैन, लाउन छैन, लाउन राम्रो छैन, ऊ छैन, अब खाना टाइममा छैन, कति दुब्लाएर उ गरेको थियो। मैले मृत्युभन्दा 2-3 दिन अगाडि मेरो पनि कुरा भएको थियो, भिडियो पनि पठाइदिए रहेछ होइन, भिडियो पनि पठाइदिएको थियो, देख्नुभयो तपाईँले, भिडियो पठाइदिएको थियो। अनि
खासमा कुरा गर्ने बेलामा पनि जहिले दुःखको कुरा गर्थ्यो उसले,
दुःखकै कुरा गर्थ्यो उसले, सुखको कुरा त कहिल्यै नि हुन्न के, दुःखकै कुरा हुन्छ के।
सुखको कुरा कहिले हुन्थ्यो, सधैँ रुने हो।
अनि उसले
ए दिदी नरोको दिन हुन्न, म रुने ठाउँ कहीँ छैन, म टोइलेटमा गएर दिनको एक फेर भए पनि म रुन्छु दिदी, मेरो म नरोको दिनै छैन, म के गरौँ र दिदी, म कसो गरौँ भनेर भन्थेँ। नआत्ती म छु नि, हामी लिन आउँछौँ भन्दा लिन नआइज दिदी, अब तँ आउन लाग्छ, ज्वाइँ आएपछि म आउँछु, त्यसलाई लिएर हिँड भनेर भन्छु यहाँबाट असारमा लिएर गएको मान्छेलाई 2-4 दिन राखेछ र हिँडेछ होइन, पहिलाको जस्तो अब हुन्न भनेर हिँडेछ।
ज्वाइँ आएपछि
अनि उसलाई भन्न नि ऊ नगरिकन
अनि एउटा कुरा के अरे उसले त खेमकलीले त आफ्नो बुढालाई भन्थ्यो होला नि, मलाई परिवारले यस्तो गर्छन् यसरी गर्छन् भन्दाखेरि के भन्थ्यो र?
भन्दाखेरि उसको कुरै कहिले सुनेन, कहिले मेरो म दिदी मैले भन्थेँ कि बहिनी पहिला उसलाई भन्न, तेरो जस्तो भए पनि तेरो बुढा हो, उसलाई भन पहिला भनेपछि अनि उसले के भन्छ, अनि मैले सपोर्ट दिन्छु नि तँलाई भन्दाखेरि ए दिदी मैले कति भन्छु कति दुःख देखाउँछु, मेरो कुरो कहिल्यै बुझ्दैन, कहिल्यै मतिर कहिल्यै लागेन, बा आमाको कुरा सुनेर झन् तँ त्यस्तै होस् भनेर मलाई उ गर्छ दिदी, मैले कति दुःख देखाम, कसलाई देखाम, तँलाई नभनेर तिमीहरूलाई नभनेर माइतीलाई नभनेर कसलाई भनौँ भनेर भने।
कुरै नसुन, एक वचन त नबोल भन्थे ज्वाइँले,
पल्टनमा पछि फोनै गरेको छैन भन्नु।
पल्टनमा गएपछि त राम्रोसँग उसलाई फोनै गरेन के,
भनेपछि बुढाबुढीको राम्रोसँग कन्भर्सेसन पनि हुन्थेन
नै राम्रोसँग नै, बाबु तँलाई जहिले पनि फोन गर भन्दा नै, जहिले पनि फोन गर।
फोनै गर्थेन भन्नु।
अनि दसैँमा मैले उ गर्दाखेरि दसैँमा फोन गरेको थिएँ, उसले मसँग झगडा गर भनेर भनेको थिएँ।
दुलैको मोबाइल यसो भन्नु न।
भन्नु त,
अनि उहाँको आफ्नो छोरालाई भिडियो कलमा हेर्नु पर्दाखेरि आफ्नो बहिनीको मोबाइलमा फोन गरेर छोरालाई हेर्थ्यो, बुढीलाई एकल फोन गर्ने त्यस्तो गर्थेन, वास्ता गरेन।
फोन गर्ने
यहाँबाट गएपछि उहाँले नन्दले भन्नुहुन्थ्यो कि भाउजू मेरो फोनमा फोनै गर्दैन, बाबुलाई हेर्नलाई मात्रै नन्दको फोनमा फोन गरेर भिडियो गरेर हेर्छ, मेरो फोनमा फोनै गर्दैन भनेर भन्नुहुन्थ्यो नन्दले।
यहाँबाट गएपछि बुढाबुढीको कन्भर्सेसन पनि भएन, बुढाबुढीकोसम्म केही कन्भर्सेसन पनि हुँदैन थियो। यसको मतलब एकदमै जटिल कुरा छ। मैले त जस्ट एउटा मिडियम भएर चाहिँ जसरी यहाँबाट मम्मी बाबाहरू उनको न्यायको लागि जानुभएको छ त्यो ठाउँमा, हिसार, हरियाणाको हिसार भन्ने ठाउँमा, त्यहाँ चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ उनको मम्मी बाबालाई पनि सहयोग गर्ने, किनभने यहाँबाट त जम्मा 5-6 जना 10 जना धेरैजना भनेको 10 जना मात्र नेपालीहरू जानुभएको छ होइन।
हिसार हरियाणाको सबै दाजुभाइ दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला मेरो मम्मी बाबाहरूलाई, मेरो बहिनीलाई न्याय दिलाएर छोडिदिनु होला।
त्यही हो, एकदमै हाम्रो पनि एकदमै अपिल छ कि मैले अब भन्नुपर्ने त लगभग धेरै जसो कुराहरू भनिसकेँ। कति यो तपाईँहरूलाई सुन्दाखेरि यस्तो माइनर जस्तो लाग्छ कुराहरू होइन, तर यो कुरा एकदमै जटिल छ, भित्र जसले भोग्यो उसलाई मात्र थाहा भयो भने जस्तो छ यो कुरा। हामीलाई त अब एउटा बिहे भएको चेलीले आफ्नो परिवार, आफ्नो दिदीबहिनीलाई आफ्नो दुःख सेयर गर्ने भनेको मिनी 10%को 1% मात्र सेयर गर्छन् होला। जति उनलाई पीडा भयो, जति उनलाई दुर्व्यवहार गर्यो परिवारमा, जति उनलाई टर्चर गरियो, त्यो किसिमको त सबै कुरा उनले पक्कै पनि भनेको भए सायद आज उनको यो हालत हुने थिएन होला।
जता ज्यान त गइहाल्यो हन, त्यसले न्याय पाओस् के।
पक्कै पनि जसको हत्या भयो उनको नाम चाहिँ खेमकली सुनार हो। उनी बाणगङ्गा नगरपालिकाकी हुन् होइन। वर्ष 23 की मात्र हुन्। उनको 10 महिने बच्चा छ। अनि त्यस पछाडि उसको श्रीमानको नाम चाहिँ सुनिल दुतराज हो। हाउस नम्बर 10 C Surendra colony नजिक हो चाहिँ ऊ बस्ने होइन। उनको हत्या भएको चाहिँ जवाहर नगर हिसार त्यही नै हो हरियाणामै। अनि उनको आधार कार्ड नम्बर चाहिँ 8927 1503 4363 छ होइन। गोर्खा पल्टनको मैले आर्मी नम्बर भनिसकेँ, 5351996, एनके सुनिल दुतराज 54 GR, उसको चाहिँ आर्मी नम्बर चाहिँ यति हो। हाम्रो चाहना त यति मात्र हो कि मैले खासमा हिजो गरेको लाइभ भिडियो मार्फत भएको चाहिँ के हो, उनलाई के भयो, कसरी भयो भन्ने कुराहरू धेरै बुझ्न खोज्नुभयो नेपालीहरूले। हामीले सहयोग गर्ने पनि कसरी कुन आधारमा गर्ने भनेर सहयोग गर्ने भन्नुभयो।
ए रवि लामिछाने सर भन्नु
रवि लामिछानेलाई भन्नुहोस् न भन्नुभएको छ धेरैजनाले। अब यो कस्तो छ भन्दा उहाँलाई त म भन्छु नै, हिजो मैले बोलेका कुराहरू पनि मैले के बोलेँ साँच्चीकै मलाई केही पनि थाहा छैन। मैले जुन अवस्था देखेँ त्यति बेला मलाई कसरी उहाँहरूले सहयोग गरौँ, एउटा मिडियाकर्मीको हैसियतले म यहाँनिर मेरो साथीहरू पनि खासै कोही पनि देखेन। अनि त्यस पछाडि मैले सहयोग पनि कसरी गरौँ, अब यति धेरै फेसबुकहरूको जमाना छ, पक्कै पनि अन्याय परेको बेलामा हामी नेपालीले नेपालीलाई नै सहयोग गर्नुपर्छ भन्ने आशाले मैले सानो भिडियो मात्र बनाएको थिएँ, जुन चाहिँ म आफैलाई पनि थाहा छैन कि म के बोलेको थिएँ, के बोल्ने ठाउँमा के बोले मलाई केही पनि थाहा छैन। त्यो भएर मैले हिजो सानो भिडियो सेयर गरेको थिएँ। त्यसै भिडियोको आधारमा मलाई थुप्रै थुप्रै हरियाणामा रहनुभएको थुप्रै नेपाली सङ्घ संस्थाहरूले वास्तविक कुरा के हो, उनलाई भएको चाहिँ के हो, कसरी यस्तो भयो भन्ने कुराहरू धेरै स्पष्ट बुझ्न खोज्नुभयो। त्यो भएर फेरि पनि म आफ्नै प्रोफाइलबाट
दाइजोको लागि त माग्थेँ कि दाइजोको ए जन्तर चाहियो, सिक्री चाहियो, चाहिन्छ। खेमुलाई पनि भनिरहेको थिएँ अरे के दिदी मलाई यसरी भनेहन् उस्तरी भनेहन्, सिक्री चाहियो, जन्तर चाहियो, गाडी चाहिन्छ म हामीलाई दाइजोमा भनेर यस्तो यस्तो सब भने अरे होइन। यहाँबाट पहिला ढौबेट राख्ने भनेर सटक सटक मेरो छोरो जेठो छोरोको बिहा जेठमा गर्न हुन्न भनेर राम्रोसँग बिहा गर्न दिएनन्।
वैशाख 28 गते।
हामीलाई पनि त इच्छा छ नि हाम्रो बहिनीको राम्रोसँग बिहा गरिदिउँ घरैबाट भनेर इच्छा थियो, तर तिनीहरूले त्यो गर्न दिएनन्। अहिले आएर दाइजोको लागि यस्तो उ गरेर गर्नुभयो, मारिदियो तिनीहरूले मेरो बहिनीलाई झुन्डाएर। यो उनीहरूले भन्छन् कि आफै मरो भनेर भन्छन्, त्यो आफै मर्दै मर्दैन। मेरो बहिनी त्यति हिम्मत, त्यत्रो त्यत्रो पढेको मान्छेले त्यस्तो काम कहिले पनि गर्नै सक्दैन। त्यति मलाई सम्झाउने बाबाहरूलाई सम्झाउने भाइलाई सम्झाउने मान्छेले यसले गलत काम यो गर्नै सक्दैन। यो आफैले तिनीहरूले साजिस हो, यिनीहरूले गरेकै हुन्, यिनीहरूले मारेका नै हुन्।
कुरा सुन्दाहरू यस्तो लाग्छ कि जति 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 कुराहरू गरे पनि सकिँदैन कि उनको कथा साँच्चीकै जे कुरा पनि घटना घटिसकेपछि मात्र मान्छेहरूलाई थाहा हुने हो। उनले भनेअनुसार चाहिँ अब उनलाई पीडा सुनाउनको लागि पनि परिवारमा अब साथ दिने सहयोग गर्ने कोही पनि नभइसकेपछि अब उनले पीडा पनि कसलाई सुनाउनु, कसरी सुनाउन् होइन। यो एकदमै दुःखद खबर हो। यो खबरले हामी पनि एकदमै स्तब्ध छौँ। यसै क्रममा हाम्रो चाहना त यति मात्र हो कि हामी यति धेरै फेसबुक चलाउँछौँ, यति धेरै सोसियल मिडिया, हामी यति धेरै फेसबुकहरू चलाउँछौँ होइन। यो सबै मार्फत एउटा हिंसामा परेकी चेली जसको चाहिँ राम्रैसँग परिवारले मागेर नै बिहे हुन्छ, नेपाली केटा हो, नेपाली केटा भनेपछि अब इन्डियामा बसोस्, लाउरे होस्, जे होस्, परिवारले त उनको भविष्य राम्रोको लागि बिहे गरिदिनु नै भयो, राम्रो केटा छ भनेर परिवारमा माग्न आइसके पछाडि। अनि अब नेपाली केटाले नेपाली केटीलाई नै इन्डियामा लगेर शारीरिक टर्चर दिन्छ, मानसिक टर्चर दिन्छ, उसलाई परिवारले टर्चर दिन्छ, घरमा भएको श्रीमानले साथ दिन्न सहयोग गर्दैन, यस्तो छ उस्तो छ भनेर उनले दुःख सुख पुग्दा पनि तैँले सहेर बस्नुपर्छ भनेर यस्तो किसिमको व्यवहार गर्छ भने उनलाई पक्कै पनि धेरै पीडा भयो।
माग्न आउँदा त काउलो पारेको
त्यो कुरा हामीलाई अहिले मात्र थाहा भयो। र अन्तिममा चाहिँ उनलाई अब मारिसकेपछि बल्ल परिवारलाई थाहा भयो कि उनी यस संसारमा छैनन्। उनको परिवारले त फोन गरेन उनलाई, तर बाहिरी मान्छेले उनलाई फोन गरेर, परिवारको भन्दा पनि बाहिरको मान्छेले फोन गरेर चाहिँ उनको सञ्जालको मान्छेले हो, ओके, कुनै सञ्जालको कोही व्यक्तिले बाहिरी मान्छेलाई उहाँको कसलाई फोन गरेको रे दिदी?
साइलो बुवालाई
साइलो बुवालाई फोन गरेर, मम्मी बाबालाई फोन गरेनन्, मम्मी बाबालाई फोन पनि गरेनन्, साइलो बुवालाई फोन गरेर चाहिँ उनलाई मारियो, उनलाई यसरी झुन्ड्याइएर मुखमा कपडा सपडा कोचेर
नै हामीलाई आएकै छैन। नै उनले कोचेर पनि भनेनन्, उनीहरू त उनीहरूकै सपोर्ट लिने भए। अनि तपाईँको छोरी अब रहनु भएन भनेर भन्दाखेरि के भयो कसो भयो भनेर यहाँबाट उ गर्दाखेरि आफै झुन्डेर मरेको भनेर यिनीहरूले भनेको छन् कि, तर झुन्डेर त मरेकै होइन,
आफै झुन्डेर मरेको भनेर त्यसरी चाहिँ भनिएको छ होइन।
झुन्डेर
वास्तविकता के हो त्यो कुरा त अब हामी नेपाली हौँ, हामी नेपालीले चाहिँ देश विदेशमा जहाँ रहे पनि जहाँ भए पनि चाहिँ त्यो ठाउँको मान्छेहरूले चाहिँ अब हरियाणा हिसारमा
म एकचोटि आउन आएपन्न, म एकचोटि आएपछि म जाँदै जान्न, मेरो छोरोलाई म
त्यही भनेको थिएँ कि म नेपाल मात्र आउन पाऊँ त दिदी, म इन्डिया आउन, म यिनीहरूलाई बरु छोड्छु, म मेरो छोरोलाई लिएर म आफै केही गरेर खान्छु भनेकोले आज केही गर्न पनि दिएनन्, उसको ज्यान लैदिए। अब के गर्ने, कसरी न्याय निसाफ दिलाउने त्यसलाई?
हाम्रो चाहना त यति मात्र हो कि उनले न्याय पाउन्। म एउटा मिडियाकर्मीको हैसियतले मैले कसरी सहयोग गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले हिजो गरेको भिडियोको आधारमा म दिदीसँग, वास्तवमा दिदीले पनि अहिले केही सोचेर बोल्नु भएको छैन। वास्तवमा यहाँ दिदीको स्थिति के छ भन्ने कुरा मलाई मात्र थाहा छ। दिदीको हालत एकदमै खराब छ। यो हुँदाहुँदै पनि दिदीले हिजोदेखि नसुत्नु भएको छ, पानी मात्र खाएर बस्नु भएको छ दिदी होइन। यो अवस्थामा आफ्नो बहिनीको न्यायको लागि दिदीले अब कसरी बोलेर नबोलिकन पक्कै पनि उनले न्याय पाउँदिनन् भनेर भन्नुभएको छ। यहाँ थुप्रैजनाले कमेन्टहरू गर्नुभएको छ होइन। म कमेन्टहरू त म अहिले पढेर पनि भ्याउँदिनँ। जसरी हुन्छ हत्यारालाई कारबाही हुनै पर्छ, हत्याराले सजाय पाउनै पर्छ, ताकि आज खेमकलीलाई यस्तो भयो भोलि हामीलाई हुनसक्छ, तपाईँलाई हुनसक्छ, तपाईँको चेलीलाई हुनसक्छ, यस्तो स्थिति तपाईँको चेलीको आउन सक्छ। त्यो भएर प्लिज जति सक्दो सेयर गर्नुहोस्। हाम्रो यहाँबाट चाहिँ उनको मम्मी बाबाहरू उनको लास भेट्नको लागि, सास नरहे पनि लास मात्र भेट्नको लागि भए पनि हरियाणा हिसार भन्ने ठाउँमा पुगिसक्नु भएको त छैन, लगभग पुग्ने स्थितिमा हुनुहुन्छ। उहाँहरू दिल्लीबाट पनि पर पुगिसक्नु भयो भाउजू हो?
दिल्लीभन्दा दिल्ली पुग्नुभयो अहिले कति बज्यो?
दिल्ली पुग्ने हो,
दिल्लीभन्दा धेरै पर पुगिसक्नु भएको छ।
दिल्ली पुग्नु भयो।
उहाँहरू आइसके पछाडि म पक्कै पनि तपाईँहरूलाई उहाँको कन्ट्याक्ट नम्बर दिन्छु।
दिल्ली पुग्नुभयो।
ओके, खासमा चाहिँ हाम्रो हरियाणा हिसारमा रहनु भएको जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो उनको खेमकलीको परिवारको मैले कन्ट्याक्ट नम्बर दिँदैछु होइन। उनको माइजू पनि त्यही कुन ठाउँमा हुनुहुन्छ अरे भाउजू? माइजू दिल्लीमा हुनुहुन्छ।
दिल्ली।
उहाँ पनि उनको सबतर्फ सब भएतर्फ जाँदै हुनुहुन्छ र माइजूको फोन नम्बर प्लिज हरियाणा हिसारको जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, जति पनि दाजुभाइहरू हुनुहुन्छ, माइजूसँग कन्ट्याक्ट गरेर एकपटक उनको न्यायको लागि आवाज उठाउँ। सम्पूर्ण नेपालीहरू एकजुट भएर अन्यायमा परेको नेपाली चेलीको लागि, उनको न्यायको लागि र अबदेखि यस्तो कसैलाई पनि नहोस्, कोही पनि चेलीलाई कसैले पनि मानसिक शारीरिक टर्चर दिएर कसैले कुनै पनि चेलीलाई चाहिँ यस्तो स्थिति देख्नु नपरोस्, यस्तो घटना सुन्न नपरोस् भनेर एउटा अवेरनेसको लागि र अर्को कुरा चाहिँ उसको अपराधी परिवारहरूको लागि चाहिँ सजाय एकदमै सजाय होस् भन्ने आशाले चाहिँ मैले यो भिडियो बनाएकी छु।
त्यो घरमा कारबाही।
आशा छ तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गर्नुहुन्छ। हिजो जसरी सेयर गर्नुभयो त्यो स्थितिलाई चाहिँ आज पनि त्यसै गरी सेयर गरेर उनको न्यायको लागि चाहिँ उहाँसम्म पुग्नुहुन्छ। र हरियाणामा हुने जति पनि नेपाली हुनुहुन्छ तपाईँहरू प्लिज मम्मी बाबाहरू उहाँ पुगिसकेपछि म कन्ट्याक्ट नम्बर दिन्छु। उहाँ पुगिसकेपछि हरियाणामा भएको, अब हामी त यति टाढा छौँ, हामी त हरियाणा पुग्न त पोसिबल छैन अहिले भर्खरैको भर्खरै, तर हरियाणामा रहनुभएको नेपाली चेली, नेपाली दाजुभाइ दिदीबहिनीहरूले त पक्कै पनि सहयोग गर्न सक्नुहुन्छ, पक्कै पनि उनको लागि आवाज उठाउन सक्नुहुन्छ।
हेलो
त्यो भएर म त्यहाँ रहनुभएको चाहिँ उनको माइजूको नम्बर दिँदैछु म।
हेलो हेलो
माइजू त्यहीँ हरियाणामै हुनुहुन्छ अहिले।
हेलो, हजुर ठुल बाबा,
माइजूको नम्बर कृपया एकपटक नोट गर्नुहोस् है। 0091,
बाबा पुग्नु भयो र?
पब्लीलाई भन्नु पबी उतालाई दिनु कता।
ओके, 0091 81 309
हेलो, बाबा पुग्नुभयो कि नै?
64130, 0091 81 309 64 130।
नम्बर कुन हो त्यो पठाइदिनु न।
ओके, यो इन्डियाको नम्बर हो होइन, मैले कोड नम्बर सहित भनेको छु। यो चाहिँ उनको माइजूको नम्बर हो। प्लिज उनको माइजू समक्ष उनको माइजूलाई एकपटक कल गर्नुहोस्, एकपटक कन्ट्याक्ट गरेर हरियाणामा हुनुभएको जति पनि नेपालीहरू हुनुहुन्छ, जति पनि नेपाली दाजुभाइ दिदीबहिनी सहयोगी सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णले चाहिँ उनको न्यायको लागि सहयोग गर्नुहोस्।
बात गराइदिनु है। ल ल हुन्छ ठुल बाबा।
हामी पनि नेपालबाट गर्न सक्ने, देश विदेशबाट हुन सक्ने सहयोग पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरिरहनु भएको छ र गरिरहनु पनि हुनेछ। अहिलेलाई चाहिँ मैले उनको पारिवारिक स्थिति, उनको कसरी हत्या भयो, के भयो भन्ने कुरा चाहिँ विवरण अलिकति तपाईँ समक्ष प्रस्तुत गर्दैछु। र खासमा मैले अहिले उनको परिवारको फोटोहरू पनि छ मसँग, तर मसँग कुनै मिडियाकर्मी साथीहरू हुनुहुन्न ताकि मैले उहाँहरूको त्यो भिडियोहरू फोटोहरू स्क्यान गरेर देखाउन सकूँ। त्यो भएर चाहिँ अहिले मैले फेसबुक लाइभ मार्फत नै तपाईँहरू समक्ष झन् छिटो जाओस्, सूचना झन् छिटो थाहा होस् सबैलाई भनेर चाहिँ फेसबुक लाइभ मार्फत नै यो कुरा प्रस्तुत गर्दैछु। सो एकैछिन पछाडि अथवा आज अथवा भोलिसम्म त म उनको सम्पूर्ण परिवारको फोटोसहित मैले एउटा रिपोर्ट जस्तो बनाएर तपाईँ समक्ष फेरि पनि राख्नेछु। मैले अहिले चाहिँ काम व्यस्तताका बावजुद मलाई काठमाडौँ फर्किहाल्नु पर्ने भएर अब यस पछाडिका कुराहरू चाहिँ के कस्ता छन् मैले सबै कुराहरू त भन्ने नै छु। वास्तवमा भएको के हो त्यो कुरा बुझ्नको लागि चाहिँ मम्मी बाबाहरू उहाँ गइसकेपछि नै थाहा हुन्छ। हामी यहाँ बसेर त केही पनि थाहा हुँदैन, किनभने जब मम्मी बाबाहरू उहाँ हुनुहुन्छ, जब हामी नेपाली त्यहाँ रहनुभएको नेपालीहरू सहयोग गर्नुहुनेछ, डेफिनेटली उनले न्याय पाउनेछिन्। पक्कै पनि अन्याय गर्नेलाई, हत्या गर्ने हत्यारालाई फाँसीको सजाय हुन्छ अथवा कसरी उसलाई सजाय दिन सकिन्छ त्यसको सम्पूर्ण परिवारले सजाय पक्कै पनि पाउनेछ, उसलाई सजाय दिनु नै पर्छ। यो हाम्रो पनि मेरो पनि एकदमै 10 औँला जोडेर तपाईँहरू समक्ष रिक्वेस्ट छ, हरियाणामा हुनुभएको सङ्घ संस्थाहरू सबैजनाले प्लिज सहयोग गर्नुहोला। अहिलेलाई चाहिँ म यति भन्न चाहन्छु। अब मम्मी बाबाहरू उहाँ पुगिसके पछाडि चाहिँ के कस्तो छ, वास्तवमा के भएको रहेछ, उनीहरूले चाहिँ कसरी विवरण दिन्छन् त, परिवारहरूले भएको के हो भनेर कसरी भन्छन् भन्ने कुरा त पुलिस इन्भेस्टिगेसन गरेर थाहा भइहाल्छ। त्यो हुँदाहुँदै पनि हाम्रो साथ र हाम्रो हात पक्कै पनि खाँचो छ उहाँलाई। सो प्लिज सहयोग गर्नुहोला। आज हामीलाई पर्यो, भोलि तपाईँलाई पर्न सक्छ। जति सक्दो सेयर गर्नुहोस्, जति सक्दो सेयर गर्नुहोस् अनि जति कसरी हुन्छ, कुन ठाउँबाट हुन्छ, उनलाई न्यायको लागि सहयोग गरौँ। मेरो आशा यति मात्र हो र मेरो एकदमै रिक्वेस्ट पनि छ कि हरियाणामा हुनुहुने सम्पूर्ण सङ्घ संस्थाहरू र नेपालीहरू सम्पूर्ण प्लिज त्यो मैले अघि दिएको नम्बरमा कल गरेर एकपटक म फेरि नम्बर भन्न चाहन्छु, 0091, त्यो त कोड नम्बर भइहाल्यो, 8130964130, 8130964130। यो चाहिँ उनको माइजूको नम्बर हो, खेम्कली जसको चाहिँ हत्या भयो उनको माइजूको फोन नम्बर हो। यो नम्बरमा कल गरेर प्लिज उनको न्यायको लागि साथ दिउँ, हात दिउँ, त्यति मात्र भन्न चाहन्छु। र जति सक्दो यो भिडियो सेयर गर्नुहोला। अहिले त्यति भन्न चाहन्छु। यस पछाडि मम्मी बाबाहरू उहाँ पुगिसकेपछि के कस्तो छ स्थिति सबै कुराहरू म तपाईँहरूलाई जानकारी दिने नै छु। अहिलेलाई भने जति सक्यो भिडियोहरू सेयर गर्नुहोला प्लिज। उनको न्यायको लागि हामी बोल्नै पर्छ, हामीले गर्नै पर्छ।